कति लाग्छ पुग्नु माथि?
तपाईँको ढाड भाँचिन्छ गएर।
अप्ठ्यारो छ बाटो?
यस्तो गाह्रो है तपाईँलाई त भोलि।
अघि म चाहिँ त्यहाँ तलबाट आएको है, यस्तो भएर हेर्नुहोस् कतिको स्टिप छ रोड। भिडियो स्किप नगरिकन हेर्नु होला, रोड कन्डिसन मजाले देखाउने छु। यस्तो नयाँ सोइलिङ गरेको सडक आइज बालु आइज आइज रहेछ फेरि।
ऊ गएपछि अनि ठाडै जानुपर्छ यस्तो यस्तो माथि माथि माथि।
ए माथि पुग्नु कति लाग्छ होला बेस क्याम्प? अम्बो त्यत्रो टाइम लाग्छ। माइलेज भन्नुपर्दा 323 किलोमिटर कुदाएर। ल चेयर्स। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। आज नेपाल राइडको day 4। So today is 31st January 2026। So मेरो रोन फुल लोडेड भइसकेको छ। सो ओके, यो चाहिँ मुडेको बजार है। सो यहाँबाट अब मुडेबाट चाहिँ तल सुनकोशी रिभर अनि दोलाघाट चाहिँ आम्ने सामने पर्छ होला त्यो चाहिँ। अनि त्यहाँबाट मेलम्ची हेलम्बु रोड हुँदै है जानु छ। सो मेलम्ची बजार क्रस गरेर चाहिँ मेलम्ची खोला आउँछ। मेलम्ची खोला पार गरेर त्यहाँबाट फुल अफरोड छ। सो आजको राइड चाहिँ एकदम एक्सट्रिम अफरोड हुन जाँदैछ, किनकि मेलम्चीबाट चाहिँ तपाईँको 39 किलोमिटर मात्र हो आमायाङ्ग्री बेस क्याम्प चाहिँ। तर 39 किलोमिटरमा चाहिँ तपाईँको 2-3 घन्टा लाग्छ क्या, त्यस्तो भयङ्कर छ अफरोड। सो आजको राइड च्यालेन्जेस हुन जाँदैछ। I hope कि मजा आउनेछ। सो आजको भिडियोलाई नि माया दिनु होला, साथ सपोर्ट दिनु होला। ल अब यहाँबाट एनर्जी ड्रिङ्क पिएर चाहिँ लाग्दिउँ। मङ्की क्याप पनि लगाइदिउँ, अब बाँदरे टोपी। ल म हिजो बसेको होटल चाहिँ यो सम्झना भोजनालय एन्ड लज, कन्ट्याक्ट नम्बर त्यहाँ पर दिएको छ है। ओम साई शिव शम्भो, आजको यात्रा सफल रहोस्, सफल रहोस्, सफल रहोस्। सो यस गाइस, त्यो माथिबाट देख्दै गरेको जुन चाहिँ त्यो हरियो चौर भएको अनि गाउँहरू भएको चाहिँ यो खाडी चौर। म मुडेबाट चाहिँ करिब 27 या 28 किलोमिटर राइड गरेपछि चाहिँ म आइपुगेँ खाडी चौरमा है। सो यहाँ चाहिँ एउटा स्टिल ब्रिज रहेछ अनि बाह्र बिसे चाहिँ राइट टर्न रहेछ अनि काठमाडौँ चाहिँ लेफ्ट टर्न। सो म जानुपर्ने चाहिँ तपाईँको भन्नुभन्दा काठमाडौँ रोडै रहेछ। यो ब्रिज पार गरेपछि चाहिँ लेफ्ट टर्न लिनुपर्ने रहेछ। ल सुनकोशी गाउँपालिका स्किप गरेपछि चाहिँ यो बेलफी गाउँपालिकामा चाहिँ आइपुगेँ त म। सो यहाँबाट चाहिँ लेफ्ट टर्न लिनुपर्ने हुन्छ। सो यो चाहिँ खाडीचौर बजार। अहिले म चाहिँ आरएनईको हाइवे टुवर्ड्स पुष्पपालल राजमार्ग भएर चाहिँ म जाँदैछु है त। ल सुनकोशी रिभरलाई एक नजर हेरिदिउँ त। यो बसहरू सबै काठमाडौँबाट आएको क्या, काठमाडौँ चाहिँ नजिकै छ क्या यहाँबाट। सो 1.5 घन्टा जस्तो लाग्छ। यहाँ हेर्नुहोस् न, कपिलेश्वर महादेव मन्दिर रहेछ। दुईपट्टि सुनकोशी नदी, बिचमा चाहिँ टाइटानिक जस्तो सेपमा बलेश्वर महादेव मन्दिर रहेछ। सो अल राइट एभ्रिवान, र म चाहिँ सुनकोशी नदीको किनारै किनार हुँदै मोटरसाइकल चलाउँदैछु। सो मुडे, खाडीचौर, भैँसे, बलेफी र अलरेडी मैले स्किप गरिसकेपछि अब आउँछ बालुवाघाट, सुनकोशी, त्यसपछि 0 किलो अनि मेलम्ची हेलम्बु रोड हुँदै जानु छ। अनि मेलम्ची बजार निस्केपछि मेलम्ची खोला पार गरेपछि उकालो जानुपर्छ। मेलम्चीबाट चाहिँ मात्र 39 किलोमिटरको डिस्टेन्समा रहेको छ, तर 2 घन्टा लाग्छ क्या। सो 39 किलोमिटर मेलम्चीबाट चाहिँ उकालो उकालो अफरोडिङ गरेर चाहिँ आजको डेस्टिनेसन आमायाङ्ग्री बेस क्याम्प पुगिने रहेछ। सो आजको राइड पनि अलिकति च्यालेन्जेस र एडभेन्चरस हुँदैछ, बन्दैछ। I hope कि मजा आउनेछ। माथि त्यो पहाड चिरेर फेरि अर्को माथिबाट सडक बनाउँदो रहेछ। रेनी सिजनमा चाहिँ यहाँ खतरै हुने रहेछ क्या।
ल्यान्डस्लाइड डेन्जर जोनै हुने रहेछ। इन्द्रवती नदी पुल डोलरघाट आइपुगेको अवस्था। हाम्रो उता टिस्टा रिभरको त्यो ब्रिज जस्तो रहेछ यो पनि। आम्बो दामी, मनाङको याद आयो। केभहरू जस्तो। वाउ। लागौँ काठमाडौँ 50 किलोमिटर। सो यो रोड चाहिँ एकदम मेरो लागि नयाँ हो क्या, नयाँ बाटो भएर म जाँदैछु। अनि नयाँ बाटो भएर यात्रा गरेपछि त नयाँ अनुभव त पक्कै पनि हुन्छ। सो मजा आउँदैछ। सो अल राइट एभ्रिवान, यस्तै 80 किलोमिटर राइड गरेपछि चाहिँ मुडेबाट म आइपुगेँ 0 किलोमा। सो 0 किलोबाट यहाँबाट स्टार्ट गर्छ काठमाडौँ यहाँबाट 46 किलोमिटरको डिस्टेन्समा रहेछ। अनि म चाहिँ यो रोड भएर जाँदैछु आमायाङ्ग्री बेस क्याम्पतर्फ। सो मेलम्ची हेलम्बु रोड भएर जानुपर्छ। ल त साथीहरू, अब लागौँ 0 किलोबाट। यहाँबाट चाहिँ राइट टर्न भएर सिधै अब यहाँबाट मैले पक्रेँ मेलम्ची हेलम्बु रोड, मण्डन देवपुर नगरपालिका। के को खेती गरेको यो, कोपी कि मुला हो? ल हेर्नुहोस् साथीहरू, यहाँ मेरो ब्याक साइडमा हेर्नुहोस् न, पुरानो प्रकृतिको घर, कति साल पुरानो छ होला। हेर्नुहोस् न क्या मजाको ग्रिनेरी, खेतबारी, कति चाहिँ मेहनत गरेको छ होला यो खेतबारीमा हरियो फसल उमार्नुको लागि। साँच्चै सलाम छ हाम्रो नेपाली दाजुभाइ किसानहरूलाई। यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो?
यो कुन्ता।
हजुर, कुन्ता बजार है।
कुन्ता बजार।
मेलम्चीमा पेट्रोल पम्प छ? मेलम्चीमा पेट्रोल पम्प छ? छ है। ए योबाट सिधै
त्यहाँ जो बजार छ जो।
हुन्छ, thank you दाइ। ल यहाँ तल चाहिँ एउटा देउताको शालिग रहेछ, कृष्ण र राधा जस्तो पनि देख्छ, विष्णु भगवान् जस्तो पनि देख्छ, विष्णु भगवान् होला। ल सो यहाँबाट चाहिँ मेलम्चीको दूरी भन्नुपर्दा 12 किलोमिटरको दूरी रहेछ। मेलम्ची नगरपालिका वार्ड नम्बर 13 भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। सिन्धु पुल। सो अलराइट एभ्रिवान, ओस्मोको ब्याट्री सकेर चेन्ज गरेँ। सो म मेलम्ची आइपुग्नु लागेँ है। अनि सो मेलम्चीमा चाहिँ काम धेरै छ मेरो। एउटा चाहिँ के गर्नुपर्छ भन्दा फ्युल अप गर्नुपर्छ। हुन त छ फ्युल अझै बाइकमा 7-8 लिटर छ, तर पनि फ्युल अप गर्छु। त्यसपछि एयर प्रेसर चेक गर्छु। अनि त्यो स्याडल स्टेकको त्यो स्क्रु झरेछ क्या, त्यो पनि चेक गर्नुपर्छ। सो यहाँभित्र रहेछ। सो आफ्टर 320 किलोमिटर चाहिँ म फिलअप गर्दैछु यता। 1333 नि। सो माइलेज भन्नुपर्दा 323 किलोमिटर कुदाएर 8 लिटर तेल लाग्यो। सो माइलेज भन्नुपर्दा चाहिँ 80को 40को माइलेज दियो यता। Good mileage. Melamchi आइपुगेको अवस्था। यो हावा पनि चेक गर्नुपर्छ कि? ठिकै छ हावा। यो स्क्रु क्या, यो स्याडल स्टिक हेर्नुहोस् न, स्क्रु नै झरेछ कि। यसको यतापट्टि आउनुहोस् त। यी यसमा लाउने कुनै स्क्रु मिल्दैन। यहाँनिर यो कस्नुपर्छ, यो यसो हल्लिँदैछ नि त यो भित्रको। ल भाइ धन्यवाद। ल पिपल बोटको छेउमा पाउँछ भन्दै थियो खाना, पिपलको बोट यहीँ रहेछ। साथीलाई त्यहाँनिर पार्क गरेँ। सो यहाँ ठ्याक्क रेस्टुरेन्ट रहेछ है, यहाँ सोधौँ भेज खाना छ? कसरी हो यो? हुन्छ एउटा दिनुहोस्।
तरिकाले। ल म चाहिँ राइडिङ ज्याकेट खोलेर सन्चो लाग्यो, सबै राइडिङ ज्याकेटहरू खोलेर चाहिँ। ल दुई नाग्यो है। सो 30-35 मिनट जति ब्रेक लिएँ। अब चाहिँ यहाँबाट लागौँ। सो यहाँबाट अझै 39 किलोमिटरको डिस्टेन्स देखाउँदैछ है।
तिम्बु पुगेपछि चाहिँ खाडै जानुपर्छ यस्तो यस्तो माथि माथि माथि।
ए हजुर हजुर, माथिबाट आउनुभएको?
म त यतै हो, नजिक यतै हो, यहीँको हो।
ए हस् हस् दाइ। ल यो मेलम्ची खोला बगर मेरो दायाँतिर रहेछ। सो यहाँबाट चाहिँ मात्र 39 किलोमिटर हो है, तर 3-3.5 घन्टा लाग्छ भन्दैछ। अब सोच्नुहोस् न, इमेजिन गर्नुहोस् कस्तो छ होला बाटो। अब ओहो सानो बाटो छ कि, यसरी बस आयो भने चाहिँ अलिक गाह्रो पर्दो रहेछ साइड दिनु चाहिँ। ल अहिलेसम्म सडकको अवस्था भन्नुपर्दा चाहिँ सोइलिङ गरेको सडक, कच्ची सडकसम्म परेको, फेरि उकालो, हो त्यस्तो हुँदै मिक्स रोड भएर जाँदैछु। तालामालाराङ पुल। भाइ यहाँबाट दुबेचोर कति लाग्छ टाइम?
कति को
दुबोचोर
कतापट्टि हो भन्नु त ठ्याक्क?
यही बाटो देखाउँदैछ। अब
तपाईँ जानु लाग्यो कहाँ?
माथि बेस क्याम्प
यही हो।
आमा एङ्ग्री कति लाग्छ पुग्नु माथि?
तपाईँको ढाड भाँचिन्छ गएर, तपाईँको ढाड भाँचिन्छ गएर।
अप्ठ्यारो छ बाटो।
यस्तो गाह्रो है तपाईँलाई त भोलिबाट 2 दिन बाइकै चलाउनु मन लाग्दैन।
हामी 12 बजी हिँड्यो त्यहाँबाट, हामी त्यहाँबाट 12 बजी हिँड्यो, भर्खरै आइपुग्यो।
अम्बो कुन चाहिँ बाटो आउनुभयो? दुबोचोरबाट आउनुभयो?
हो, यहाँ म्यापबाट जुन देखाएर, तर यो तपाईँ यो ठाउँ यो बाटोबाट गएको ठिक गर्नुभएको छ।
यहाँबाट त एउटै मात्रै बाटो हो।
हामी अझै यताबाट उठ्ने है, बनाउनु परेको यस्तो गाह्रो भएको।
ए हजुर गाह्रो छ है।
ठिकै छ, यो बाइक त ठिकै होला, तपाईँ गाह्रै छ।
हुन्छ लगेज तपाईँहरू दुईजना थिएछ नि त फेरि है। ल भाइ ल thank you. नजारा हेर्नुहोस् न दामी है, त्यहाँ घर टक्कै हरियो खेतबारी। ढाड दुख्छ तपाईँको भन्छ सानो सानो केटाहरूले, मेरो चाहिँ अलरेडी ढाड दुख्ने बिमार छ। एकछिन डिस्टर्ब गरेँ हजुरलाई। यो ठाउँको नाम के हो?
ग्याल्दुम।
ग्यालगुम।
हजुर,
म जाने माथि तार्के ग्याङ।
तारिक यही बाटो सही।
हजुर, अनि त्यो दुबा चौर निस्किन्छ नि, यही बाटो हो?
होइन, जो तलबाट मेलम्चीबाट छुट्छ,
भनेपछि यहाँबाट माथि उयो निस्किन्छ है हेलम्बु।
हेलम्बु निस्किन्छ।
यहाँबाट कति लाग्छ टाइम हेलम्बु?
अब त पुगिहाल्छ, पुगिहाल्छ।
हुन्छ हुन्छ दाइ धन्यवाद। ल यहाँबाट अझै 31 किलोमिटरको डिस्टेन्स देखाउँदैछ, 2 घन्टा 15 मिनट। सोच्नुहोस् न कस्तो छ होला बाटो, त्योभन्दा बढी पनि लाग्छ, किन बिचमा पनि ब्रेक लिनु पऱ्यो। हात यसो ल, के हो तिमीहरूको नाम?
मेरो नाम राजीव, उसको नाम रिजन।
ओके ल, नाइस नेम, बाई
बाई।
बाई। ल हरियो तोरीको खेतबारी। बेस क्याम्प गएको म, तपाईँहरू बेस क्याम्पबाट आउनुभएको? कति लाग्छ माथिबाट यहाँ आइपुग्नु टाइम?
हामी 9 बजी बेस क्याम्पबाट हिँड्यौँ, यहाँ खाना खाएर 1 बजी नै उति आएको थियौँ।
मलाई माथि पुग्नु कति लाग्छ होला बेस क्याम्प? अम्बो त्यत्रो टाइम लाग्छ,
7।
7 बज्छ है। हुन्छ thank you. ल तपाईँहरूलाई बस्तीको भाइब्स मनपर्छ भने चाहिँ आमा याङ्ग्री आउनुहोस्। ल यहाँ चाहिँ म आइपुगेँ मेलम्ची खोला पुल है। सो दुईवटा बाटो छ, एउटा यो सागु पार गरेर जानु पनि, यता चाहिँ यो सडकको किनारै किनार। दाइ दाइ दाइ, बेस क्याम्प कताबाट हो? यता यता यहाँबाट चाहिँ जाँदैन है?
यहाँ जाँदैन नि।
ए हुन्छ,
यो बाटो तपाईँ यहाँबाट छोड्दै नछोडिकन यही मेन रोडै मेन रोड अब 5-6 किलोमिटर अझै जानुपर्छ।
ए हुन्छ हुन्छ दाइ धन्यवाद। सो ओके गाइस, हुन्छ ओके गाइस।
छिटो गर्नु लाग्नुपर्छ।
ल ल अब आइपुग्यो त अफरोड त खास त पर्मै झर्ना यस्तो पो रहेछ, सेम मनाङ जस्तै रहेछ है बाटो चाहिँ। आमामामा लु तब आज चाहिँ दामी अफरोडिङ भयो।
Come on Ronin, come on. ल म आइपुगेँ मेलम्ची खोला पुल है। सो यो मेलम्ची खोला के मजाको पानी होइन, सफा निलो। गरम महिनामा त चुर्लुम्म डुबुल्की हान्थेँ। ल अब चाहिँ यो चाहिँ खासमा बाटो होइन, यसलाई चाहिँ खोलाको बगर भन्छ। तर नेपालमा बाइकर्सको लागि चाहिँ रोड ठिक छ क्या, एडभेन्चरस राइड हुन्छ नि त। यस्तै बाटोमा मजा आउँछ बाइक कुदाउनु चाहिँ। छैन त अनि मनाङ जस्तो ठाउँ हेर्नुहोस् न, ह्याङ्गिङ ब्रिज, फेरि एउटा अर्को मेलम्ची खोला। ल यहाँबाट चाहिँ अलिकति भए पनि ढलाइ गरी बनाएको सडक भेट्टाउँदा अलिकति भने रिल्याक्स भयो। ल एक दिन लिएर 2 किलोमिटर जस्तो मात्रै मात्रै रहेछ त्यस्तो बाटो। यहाँबाट फेरि अब सोइलिङ गरेको बाटो, यस्तोमा चाहिँ फुल बडी महसुस हुन्छ। ओहो, आमायाङ्री पिक हेलम्बु। ल भयङ्कर अफरोडिङ गरेपछि सम्म परेको एउटा भिलेज आइपुगेँ। ल यहाँ चाहिँ एउटा दामी तरिकाको स्तूप भेट्टायो। के हो ठाउँको नाम चाहिँ के हो कुनि। हिलोको बाटो सुरु भयो, हिलोको बाटो हिलाम्मे सडक भएर एडभेन्चर हुँदैछ। रेनी सिजनमा चाहिँ यहाँ चाहिँ पानी निकै ठुलो हुने रहेछ। ठाउँ ठाउँमा चाहिँ भयङ्कर रहेछ अफरोडिङ। ल अघि म चाहिँ त्यहाँ तलबाट आएको है, यस्तो भएर हेर्नुहोस् कतिको स्टिप छ रोड। सो टाइम भन्नुपर्दा ठ्याक्क 4-5 भयो नेपालको। हेर्नुहोस् न सोइलिङ गरेको सडक। सो रोनिनलाई एकछिन रेस्ट दिएको मैले।
तर नयाँ बाटोको एक्सपिरियन्स गर्दैछु। फुल अफ रोड रहेछ, ठाउँ ठाउँमा चाहिँ एक्सट्रिम पनि छ, तर जे होस् एडभेन्चरस राइड हुँदैछ, मजा आउँदैछ।
ल और यहाँ पे फिर एक शार्प टर्निङ। अहिले एउटा तलको एक्सट्रिम अफरोड खिच्नु पाइनँ नि मैले त्यति बेला, क्यामेरा मेरो अनै थिएन कि, आम्बो भयङ्कर थियो नि टर्निङ, यस्तो सार्प टर्निङ होइन, बिचमा त यत्रो खाल्डा ढुङ्गा पो रहेछ, मुनि ठ्याक्कै ठोकिने, उछिटेर गएको भने बाइक धन्न लड्नु चाहिँ लडिने क्या, गड सेभ भने गड सेभ। अम्बो जग्गा जग्गामा कस्तो सार्प टर्निङ हो, तर जे होस् मजा आउँदैछ। अम्बो सक्दैन त हौ, कहाँसम्म छ हौ यो रोड, यस्तो माथिसम्म यत्तिको हो क्या। स्तूपहरू देख्दैछ, बुद्धिस्टको प्रेयर फ्ल्याग्स देख्दैछ। कुन चाहिँ ठाउँ आयो यो, कुन चाहिँ ठाउँ हो यो? ल स्तूप रहेछ यहाँ। दे यो कुन चाहिँ ठाउँ हो? हजुर बकानी? हजुर ए थकाली। अब यहाँबाट कति लाग्छ पुग्नु माथि बेस क्याम्प?
1.5 घन्टा लाग्छ है। थकाली है, थकानी। ल 4:30 हुन आँट्यो, अब लागौँ फेरि यो थकानीबाट। बाटो चाहिँ माथिसम्म नै उस्तै उस्तै हो भन्दैछ। यहाँबाट अझै 14 किलोमिटरको डिस्टेन्समा छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने please do like, share, subscribe है। त्यो बाटो छ भनेर पनि थिइनँ मैले, किनभने आमा याङ्ग्रेको भिडियो चाहिँ म त्यति साह्रो युट्युबहरू आएको जस्तो लागेन नि त मलाई। त्यस्तो बाटो राम्रोसँगले देखाएको छैन। औलबाट माथि टुप्पोमै जानुपर्छ लेकमा। फेरि एउटा अर्को त्यस्तै छ यहाँ चाहिँ अलिकति। ल ठ्याक्कै हाम्रो दुईजना भाइहरूसँग भेट भयो। हुन्छ भाइ, हुन्छ हुन्छ हुन्छ। ल चाहिँ ल हैट, पसिना छुट्यायो। ठाउँ ठाउँमा त गाह्रै रहेछ। चस्मा मैले कहाँ राखेँ राखेँ फेरि। र ठ्याक्क 5 बज्नै लाग्यो। यो ठाउँको नाम के हो दाइ? हजुर, ए तार्केघाङ यही हो। यहाँबाट बेस क्याम्प कति लाग्छ पुग्नु? आधी घन्टा लाग्छ। बाटो तलभन्दा अप्ठ्यारो हो कि अलिक सहज हो? त्यस्तै त्यस्तै है। हुन्छ, धन्यवाद दाइ। यो देख्दा रे कुन चाहिँ हिमाल हो? यो देख्दा रे कुन चाहिँ हिमाल हो? हजुर, ए गोसाइकुण्ड है, त्यहाँ लेक पनि छ है। हुन्छ दाइ, धन्यवाद। गोसाइकुण्ड हिमाल अरे यता देख्दाखेरिको। आम्मामा, हैट, सहज चाहिँ छैन है बाटो। तार्केघाङ आइपुगेको अवस्था। ल यहाँनिर नि होमस्टेहरू छ। सो दुईवटा बाटो छ, कता कुन चाहिँ बाटो छ? आमायाङ्ग्री, आमायाङ्ग्री सिधा है, बेस क्याम्प सिधा है, यताबाट हो। कति लाग्छ टाइम? हुन्छ हुन्छ दाइ। स्टिप रहेछ रोड, स्टिप स्लिप हुँदैछ ब्याकको टायर। अन्त अझै 45 मिनट लाग्छ भन्दैछ अन्त माथि पुग्नु। भिडियो स्किप नगरिकन हेर्नु होला, तपाईँलाई म एकदम रोड कन्डिसन मजाले देखाउने छु। ओहो, माथिबाट लानु पर्दैछ, तलबाट आयो। ओम साई शिव शम्भु। हो बाफ्रे, यस्तो नयाँ सोइलिङ गरेको सडक रहेछ तलबाट चाहिँ, तर जग्गा जग्गामा एक्सट्रिम छ, सफ्ट टर्निङ छ। सो अझै यहाँबाट 4.4 किलोमिटर, अझै 23 मिनट लाग्छ भन्दैछ है। आइज आइज मै नि, आइज आइज बालु, आइज आइज आइज, जा बस ल। फाइनली 2.5 घन्टा जति अफरोडिङ गरेपछि, एक्सट्रिम अफरोडिङ गरेपछि चाहिँ यति मजाको भ्यू देखिरहेको छ हिमालयको कि, र तपाईँलाई देखाउँदैछु है त। 3 2 1। तिर लागौँ। आमायाङ्ग्री माथि त्यो पहाडको चोटीमा।
चाहिँ हिलो रहेछ फेरि। ओम साई शिव शम्भु। टर्निङ चाहिँ एकदम पुरै साफ टर्निङ रहेछ है, झन्डै लड्यो। जति जति उचाइ चढेर जाँदैछु नि उति उति ब्रिदिङ प्रब्लम हुँदैछ, अल्टिच्युड सिकनेस भए जस्तो हुँदैछ। ए स्लिपर रहेछ, माथि माथिबाट लानुपर्छ, तलबाट जानुपर्दैछ, माथिबाट आयो नि म त। चौरी गाई हेर्नुहोस् न, रोड मुनि गयो गयो नि, ऊ अर्को पनि भाग्यो, थुप्रै रहेछ। आइसला चौरी गाई, चौरी गाई भेटिन थाल्यो भनेपछि त म निकै माथि आइसकेको छु। यो बाइक चाहिँ के भयो, ब्रेकडाउन भयो क्या, बाइकमा चाहिँ सामान चाहिँ छैन त। गियर चाहिँ त्यही हो, जसो नै एक नम्बर लाग्छ, जग्गा जग्गा दुई नम्बर। हत्तु हैरान भयो। ल यहाँदेखि चाहिँ हल्का स्नो देख्नु स्टार्ट भयो त। स्नोफल भएको थिएछ हिजो क्या अस्तितिर चाहिँ। माथिबाट जानुपर्छ क्या, यस्तो डिल कुदाउनु हुँदैन चिप्लो बाटोमा चाहिँ। लड्यो भने नि माथि भित्ता मात्र लड्छ। म ब्ल्याक आइस रहेछ नि यहाँ त। दाइ अब कति छ बेस क्याम्प पुग्नु? यहीँ है। ए अब यस्तै छ बाटो चाहिँ। ए हवस् धन्यवाद दाइ। ल पुग्नु आँट्यो अरे बेस क्याम्प। हिमाल देख्नु स्टार्ट भयो नि त हौ। यहाँसम्म आउनुको लागि मैले धेरै च्यालेन्जेस फेस गर्नु पऱ्यो। अनि ईश्वरले नि मलाई धेरै परीक्षा गर्नुभयो क्या। फोन हरायो, चस्मा हरायो। अब फोन हराएको पाएँ ईश्वरको दयाले। अनि चस्मा फेरि आज अफरोडमा कहाँ झारी पठाए पठाएँ। हुनु नि त अब गएपछि गएको गएको गर्ने खालको रोड थियो नि त, नरोक्यो रोक्यो कि त लडिहाल्ने रोड, त्यस्तो खालको रोड भएर आएको नि त। ल Ama Yangri base camp, finally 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 we did it, we did it, yes. wow, पहिला चाहिँ त्यहाँ हिमालमा गइहालौँ त। के अझै यहाँ माथि पनि छ के त, होइन होला, यहाँ सोधौँ। भाइ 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 बेस क्याम्प यही हो? फाइनली 5:30मा चाहिँ म आइपुगेँ आमायाङ्ग्री बेस क्याम्प, जसको चाहिँ अल्टिट्युड रहेको छ 3200 मिटरमा है। Finally we did it. Lot of challenges मैले फेस गर्नु पऱ्यो। सो धेरै परीक्षाको सामना गरेर सफल भएछ, म बेस क्याम्प आइपुगेँ।
Thoughts of you in my mind. I wonder all the time, when will I see you again? I want to run away to you.
सेफली आइपुगेँ आमा याङ्री बेस क्याम्प। सो भोलि चाहिँ यो माथि देख्दैछ यो ट्र्याक रुट भएर चाहिँ जान्छ, माथि टुप्पोमा देख्दैन आमा याङ्री, त्यहाँसम्म ट्रेकिङ गरेर जानु छ। 3-3.5 घन्टा लाग्छ भन्दैछ है। टिभीएस रोनिनले दामी पर्फर्म गर्यो। ल त आजको भ्लग यतै राख्दैछु। तपाईँलाई के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। भिडियो मन परे च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर साथै सब्सक्राइब गर्ने आग्रह गर्दैछु। ल त आजलाई यतिमै। हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला। यहाँ हाम्रो सानो केटो रहेछ, हाम्रो भाइको शुभ नाम चाहिँ?
मेरो तेन्जिङ।
ल भाइसँग चाहिँ यहाँ टेन्ट हेर्दैछु म आज स्टेको लागि है भाइ।
यहाँ मान्छे
एउटा यो हो, ए यो चाहिँ सिङ्गल है,
खास कपालको लागि बनाएको हो।
ए सिङ्गल यो चाहिँ। अनि यो सबैको सिङ्गलको चाहिँ 1200 है। यहाँ त खतरै स्नोफल भएको थिएछ नि त। अन्त यो चाहिँ यसमा हो, सेयरिङमा हो भाइ।
हजुर दाइ, खासै
अहिले चाहिँ छैन, एकजना पनि छैन यहाँ, एकजना पनि छैन।
आज छैन नि दाइ, अर्को त्यो ब्लू टेन्टमा चाहिँ छ।
ल आज चाहिँ यता होल्ड मेरो। ल अब फटाफट ज्याकेट लाउने, आज टेन्टमा होल्ड। ल अब चाहिँ खानाको बेला भएछ। ल आमा याङ्री बेस क्याम्पमा नै फाइनली रात्रि भोजन चाहिँ जुट्यो। तर ठन्डा मौसममा ज्यादा खानु हुँदैन, ग्यास हुन्छ फेरि है, पच्दैन है। यही खुवाउनु। यहाँ चाहिँ सबैजना न्यानो मानेर है कलारी खाना खानुहुँदैछ रात्रि भोजन। दाईहरू भाइहरू
लिनुहोस् लिनुहोस् तपाईँहरू तातो पानी।
ल हुन्छ, thank you Thank you. यहाँ पो न्यानो रहेछ त है। हुन्छ, शुभरात्रि सबैजनालाई।
हवस् हजुर।
ल
यहाँ अब मोमो पकाउने जग्गा यहाँ हो। अब यति मजा भएन भने त हामी के गरेर काम गर्ने?
हजुर, कुन चाहिँ समयमा एकदमै ज्यादा भिड हुन्छ यहाँ पर्यटकको चाहिँ, कुन चाहिँ समयमा है? हजुर हजुर हजुर,
चैत वैशाखमा धेरै आउँछ यो गुराँसको फुलहरू फुलेपछि।
ए हजुर,
अहिले चाहिँ यस्तै हो।
यो समयमा चाहिँ स्नोफल हुन्छ है।
हजुर।
हजुर, याकहरू हेर्नुहोस् न, याक कि चौरी गाई हेर्नुहोस् न त्यहाँ पारिपट्टि। सो अलराइट, साँझ याङ्रीमा एकदम रमाइलो खालको परिवेश हुँदो रहेछ, खाना भयो है। ल अब चाहिँ यो टक्क लाएर सबै ग्याजेट्स चार्जमा हालिरहेको छु, सबैको व्यवस्था गरेको रहेछ। अनि भोलि लाउने लुगा यसो छुट्याएको छु। अनि भोलि चाहिँ एकै बिहानै सायद 3 बजी नै यहाँबाट ट्रेक गरेर जानुपर्छ आमा याङ्री पिकमा। ल अब रेस्ट गर्ने।
आफै मुस्काउ मुसुक्क जुन तारा टिपी कोही दिँदैन।